ढिलो भयो, ढिलो भएको छ।
5 मिनट मात्रै हो, 10 मिनट भइसक्यो।
भयो, 5 मिनट पनि भएको छैन क्या। के ल्याङल्याङ गरेको? पैसा तिरेर जाने हो म। अनि तिनवटा राइडको 100 रुपियाँ।
एउटा राइड गरेको पैसा दिएन।
कस्तो पैसा नदिने राइड चाहिँ किन गर्छौ त नि? के भनेको क्या?
यसरी पाउडर पोत्छन् त गोरो देखिन रहेछन्।
पाउडर पोतेर होला, पाउडरले गोरो हुन्छ?
पाउडरले त गोरो बनाएको छ त। ओहो चत्तरी कति राम्रो देखियो हो।
के होला, एउटा क्रिम लाउँदा पनि रिस हुन्छ। अरू के लाउँछु मैले भन त? मान्छेले आमामामा मेकअपमा कति महँगो महँगो क्रिम लाउँछ, म त्यही 500 कि एउटा सनस्क्रिन लाउँछु, त्यही पनि आमामामा डाँडोले मरिहाल्छ फेरि।
त्यो त्यति नै जानलाई पनि यो पुरै त्यो पोत्नुपर्छ।
यो पोत्ने त राम्रोको लागि होइन क्या, यो छाला स्किन केयर गरे हो क्या, पोतेको राम्रोको लागि होइन नि त।
के को लागि हो त? अँ हो र?
योभन्दा राम्रो नराम्रो के राम्रो नराम्रो नहोस् भनेर हो क्या। त्यति पनि हो।
भयो भयो, छिटो छिटो, कति ढिलो गरे हो यार।
केटा मान्छे जस्तो हो,
अझ कपाल कोर्ने बाँकी छ।
बाँकी छ त। हिँड्ने बेलामा यही ल्याङल्याङ गर्ने क्या, आफू खुरुक्क रेडी भइहाल्ने, अनि त्यसपछि कति टाइम लाग्यो, के गरेको के गरेको के लाग्छु। यो एउटा कपाल कोर्छु अब।
कति टाइम लाग्छ भन्ने कुरा त मलाई थाहा छ।
थाहा छ, थाहा छ, नाटक नगर।
त्यही भएर अघि नै तिमी अघि नै रेडी हो भने मैले।
भयो त अब।
हिँड अब, यति कपाल कोर्नै पर्दैन नि, यत्तिकै राम्री देखिएको छ।
कोर्छु म त,
हेर्नु त गाइस, कमेन्ट गर्नु त, यसरी कपाल छोडेको ओहो झन् राम्री देखिने रहेछ।
त्यो त म बान्ने हो कपाल, छट्ट कोर्नु पऱ्यो ल।
अब राम्री भनेपछि त ओहो पच्दैन, सुँगुरलाई घिउ पच्दैन भन्छ नि, हो रहेछ क्या।
सुँगुरलाई घिउ पनि दिन्छ, तर के कपाल दिन्छु।
गाइज हामी चाहिँ यहीँ नजिकै हो, धेरै टाढा होइन, यहीँ नजिकै जान लागेको। ओहो यहाँ सिँगार पटार गर्दा गर्दा यहाँ 1 घन्टा भइसक्यो गाइज होइन। म चाहिँ 5 मिनटमा रेडी भइसकेको छु क्या, 5 मिनटमा रेडी भइसक्छु। उसलाई अब धेरै टाइम लाग्छ। अब गाइज यस्तै छ, म अब ऊ यहाँ रेडी हुँदै राख्छ, म चाहिँ तल गएर बाइक निकाल्छु होइन। बाइक चाहिँ एकछिन तताउनु पर्ने हुन्छ गाइज। के ढिलो गरिरहेको छ, के ढिलो गरिरहेको छ, के हो?
ढिलो क्या, 5 मिनट ढिलो भयो, ढिलो भएको छ।
5 मिनट मात्रै हो, 10 मिनट भइसक्यो।
भयो, 5 मिनट पनि भएको छैन क्या। के ल्याङल्याङ गरेको? पैसा तिरेर जाने हो म। ल्याङल्याङ गरेको पैसा तिरेर जाने हो म।
ल गाइज
एकछिन बस्नु, एकछिन टाइम लाग्यो भने पनि ओहो।
टाइम हो, टाइम टु टाइम
अँ हिँड हिँड।
गाइज।
तिमी पेसेन्जरलाई नि यस्तै गर्छौ? तिमी पेसेन्जरलाई नि यस्तै गर्छौ?
अँ पेसेन्जरले वेटिङ गराएन, यस्तो रिस उठ्छ मलाई।
अँ अँ
पैसा पहिले अब बुक गरेपछि पहिले रेडी भएर बसेर अनि बुक गर्ने नि।
अँ अँ
रेडी भएर बुक गरेपछि अनि पेसेन्जर राइडर आउँछ लिएर जान्छ। मान्छे पहिल्यै बुक गर्छ होइन, त्यो राइडर आइसक्छ, उनीहरूले कपडा लगाउँदै हुन्छ, रेडी हुँदै हुन्छ, अनि रिस उठ्दैन। मान्छे 5 मिनट 10 मिनटमा कहाँ पुग्छ? त्यस्तो हो नि त। तिमी राइडर भयो भने त्यस्तै हो,
अँ
रिस उठिहाल्छ नि यार वेटिङ गरेपछि। 1 मिनट 2 मिनट ठिकै हो, आउन जान आउन टाइम लाग्छ अरे।
अँ
उहाँ कोही कोही त कपडा लगाएर आउँछ भने उहाँ छतमा बसेर एकछिन एकछिन भनेर आउँछ, अनि रिस उठ्दैन। एक दुईचोटि त मैले त छोडेर हिँडिदिएको थिएँ होइन, अनि त्यसपछि फेरि फोन गरेर आउँछन् तिनीहरूले होइन।
अँ
अनि फोन गरेर खै त अघि लोकेसनमा छ, भाइ मान्छे कहाँ हो भन्छन् होइन।
अँ
मैले अर्को लिएर हिँड्नु छ, तपाईँले वेट गरेर बस्नु मेरो फुर्सद छ भनिदियो, फोन काटिदियो, हिँडिदियो।
अँ हो, हुन त चढेर तल झरेर मात्र बुक गर्नु पर्छ होइन?
नै कोही अँ हो बुक गरेको 3 मिनट 4 मिनट 2 मिनटमा 3 मिनटमा राइडर आइसक्छ क्या।
अँ
धेरै भयो 3 मिनट। 1 किलोमिटर जानलाई बाइकमा 2-3 मिनटभन्दा बढी लाग्दैन नि त।
अँ अँ
अब कुनै कुनै बेला त अब जाम परेको हुन्छ, जाम परेको बेला 3-4 मिनट 4-5 मिनट लाग्ला भन्ने आफ्नो हो। तर धेरै जसो बुक गरेको 2-3 मिनटमा राइडर आइसक्छ क्या। अब रेडी भएर बुक गर्दा भइहाल्यो नि।
पहिले बुक गर्छ
राइडर आउन ढिलो हुन्छ भनेर पहिल्यै बुक गर्दा भने किन यति ढिलो गरेको भन्दाखेरि रेडी नै भएको छैन अरे। अनि रेडी नभएर किन बुक गरेको त भन्दाखेरि राइडर ढिलो गर्दा त्यही भएर बुक गरिदियो, अनि ऊ आउँदै राख्छ अरे, आफू रेडी हुँदै राख्ने अरे।
ढिलो अँ आफू रेडी
त्यस्तो भन्छ। गएको तपाईँ हो सचिन होइन?
हजुर।
त्यही त तपाईँको त उता देखाइरहेको थियो नि।
मेरो एउटा बाइक यता गयो भर्खर, नम्बर अर्को पनि थियो, अनि त्यही भएर मैले म्यासेज गरेको थिएँ हजुरको नम्बर कति हो भनेर।
ए मेन गेट यो हो होइन? उयो होटल यसमा होला, ऊ त्यहाँ छ त असिन।
यहीँ।
तर म्यापमा नदेखाएको यो।
ए हो, असिम होम स्टे। त्यो त यो यताबाट आउँदाखेरि नपुग्दै भयो नि त, गेट नपुग्दै।
अनलाइन हालिदिन्छु।
हस् हस्। किस हस्पिटल होइन?
हस्पिटल।
गाइज अहिलेसम्म दुईवटा राइड भयो होइन, अनि दुईवटा राइडमा ई सेवा नै ई सेवा भइरहेछ है। अब यो एउटा अर्को राइड लागेको छ यहाँबाट जडीबुटीलाई गाइज। यो चाहिँ के हुन्छ थाहा छैन, ई सेवा हुन्छ कि क्यास हुन्छ कि थाहा छैन गाइज। म चाहिँ त्यो लोकेसनमा जाँदैछु है। हजुर यो हाम्रो कोलोनीमा होइन,
गेटमा बाहिर।
म गेटमै छु, आउनु न।
ल म 1 मिनट लाग्छ ल।
हस् हस्, जडीबुटी है।
चढाउँ त।
हस्।
यतै हुनुहुन्छ कि क्या?
अँ म यहाँ नजिकै थिएँ।
यतै जानुपर्ने होला तपाईँ?
हजुर।
त्यसमै जाने हो र? काम थियो र?
अँ।
ए यहाँ टिकट काट्ने सिस्टम नहुँदो रहेछ यिनीहरूको।
ए एउटा इबी त ऊ त्यहाँनिर लागिरहेको हुन्छ क्या, त्यहाँ धेरै इबी हुन्छ।
ल है, धन्यवाद तपाईँलाई।
हस् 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 हस्। के हो यो, पुर्याउनै पर्ने भयो त पानी त हिलो हिलो हिलोबाट पुर्याउनु पर्ने भयो त। है। तेल चाहिँ हाल्नु पर्यो है। 450को हालौँ न, 450। 450को पेट्रोल चाहिँ हालियो है। रोड क्रस गर्नै गाह्रो के यस्तो सिधा रोडहरूमा कुदाएर आएको हुन्छ।
गाइज म चाहिँ फाइनली घर आइसकेर होइन, कपडा सपडा चेन्ज गरेको। अनि यहाँ हालत हेर्छु त टी नेपाली राइडरको के हो, म त ड्युटी राइड गर्दै होला भनेको त, त्यो मलाई छोडेपछि के आएर सुतेको तिमी? हँ, के यस्तो चालले हुन्छ यार? के टिप लाग्दैन भनेर घर आएर सुतेर टिप लाग्छ? कतिखेर आऊ? हँ, मलाई त्यहाँ छोडिदियो है, आएपछि त यसरी सुतेर म त राइडमै होला भनेर आएको त, के को लम्प पसार्छ त्यहाँ? 1 बजे आएको, 10 बजे गएर 1 बजे आएको, नजाने अब
कहाँ जाने हो कि
साँझ साँझ चाहिँ टिप लाग्छ? के निन्द्रा लाग्यो होला है दिउँसो दिउँसो पनि यार। ए घर बसेर टिप लाग्छ, गए पो टिप लाग्छ त।
मोबाइल हेर्दा हेर्दा निद्रा।
मोबाइल हेर्दा हेर्दा बरु मलाई लिनु आयो भने हुन्थ्यो, म त राइड गर्ने मान्छेलाई किन डिस्टर्ब गर्नु भने। हो के अचम्मै, फोन गरेर मलाई लिनु आयो भने भइहाल्छ त है, पैसा दिँदैन भनेर होला उनी।
चारवटा राइड गरे हो,
जम्मा चारवटा गरेर अनि आएर यसरी सुत्छ नि त।
चारवटा राइड गरे ल। अनि भिडियो गरिरहेको छु गाइज।
गरिरहेको छु।
अब यहाँ हालत देखाउँदै रहेछ गाइज होइन। अब आजको राइडको हालत पनि अब यस्तै छ इनड्राइभ गर्दाखेरिको।
त्यो मलाई बिहान छोडिदिएर गयो भने
अब के गर्ने गाइज,
के हो, चेनै बिग्रिएछ त यो, के खुल्दैन नि त। ए ल ऊ के पसेछ आफै। अनि चारवटा राइड यही 100 रुपियाँ हो।
के कहाँ छ सर?
के हो दुईवटा 50को 100 हो, यो त बिहानै थियो। अरू गोजीमा छ।
गर्न त मैले चारवटा राइड गरेँ हो, तिनवटा राइडको पैसा हो क्या,
अनि तिनवटा राइडको 100 रुपियाँ,
दुईवटा राइडको ई सेवामा, एउटा राइडको यही हो, एउटा राइड गरेको पैसा दिएन।
कस्तो पैसा नदिने राइड चाहिँ किन गर्छौ त नि? मजा मजा यार, दिनभरि म त गयो होला राइड भनेर। घर सुतेर पैसा आउँछ, 100 रुपियाँले के आउँछ? सादा दाल भात नै आउँदैन।
पैसा नदिने को हो थाहा?
को
तिमी।
के मैले पैसा दिन्छु तिमीलाई?
तिमीले बिच्काइदियौ गाई चाहिँ, उसैले बिच्काइदियो मलाई। आज बोनी गर्ने टाइममा उसलाई बोकेर लगेको, कमाइ नै भएन आज, पनौती रहेछ यार।
के घरको मान्छेले पनि दिन्छ त?
नै 10-20 रुपियाँ दिए हुन्थेन?
मागेनौ त 10-20 रुपियाँ त अनि।
झर्ने बित्तिकै सुइत्तै हिँडिगयो त तिमी। अनि अब त्यहाँ लगेर छोड्ने बित्तिकै सुइत्तै हिँडिहाल्यो, कहाँ माग्ने, आफै सोचेर दिनुपर्छ नि त।
अब देऊ हो, मैले नदिएर नकमाइ भए
अनि पनौती लाग्यो भने त बिहान खाली खाली
अब ल, अब चढ्दा चाहिँ 5 रुपियाँ दिन्छु तिमीलाई। यति हो 100 रुपियाँ रहेछ है। के गर्ने यार, काठमाडौँमा कसरी गरी खाने हौ?
गरी आउँछ, लिएर आउनु जाऊ।
के गरी आउँछ यसले, गरी आउँछ। गरी 150 170 पर्छ।
अस्ति मैले ल्याएको 100 रुपियाँमा,
कहिले ल्यायो? मलाई ल्यायो? कहिले ल्याएर खायो?
अस्ति हलुवा बनाउने वाला ल्याएको कि ल्याएन?
ए त्यो सुकेको अनि के खाने त?
गरी खाने भन्छ त, गरी त्यहीलाई त भन्छ त।
कसरी गरेर खाने भने क्या बुझ्दैनौ भाषा पनि।
ल ल बनाउन खाजा खाउँ।
खाजा के खाजा खान्छ? अब भात खानुपर्छ के खाजा खान्छ?
मान्छे सुतिरहेलाई मस्तलाई उठाएर अब खाजा खाने, भोक लागिरहेको छ यहाँ, खाउँ न त खाजा।
भोक लाग्यो भए त पकाएर खाइहाल्थ्यो त, किन सोध्नु पर्यो त?
किन म त त्यहाँ अब अल्छी लगाएर सुतिरहेको थिएँ म। अब पकाउने मान्छे आयो भने त पकाउनु पऱ्यो त,
अल्छी लाएर नि सुत्छन्। म नि गएर आएको काममा जाऊ बरु सक्दिनँ है म।
पकाउन यार।
बेलुका भात खाउँला यार, 6 बजिसक्यो, कतिखेर गर्छ खाजा? के खानु यति?
आज यस्तो अल्छी लाग्यो, यस्तो अल्छी लाग्यो होइन, अब के अब राइट पनि लागेन, अनि त्यसपछि अल्छी पनि लाग्यो, त्यसपछि आएर सुत्दिएको होइन। सुत्न त के सुत्थ्यो, मोबाइल हेर्दा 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 कतिखेर झिमिक्क भएर चाहिँ ऊ पनि आयो होइन।
मोबाइल हेरेर के
अब गाइस बेलुका जान्छु भन्ने सोचले आइरहेको छु, अब के हुन्छ थाहा छैन।
तिमी बेलुका जाँदैनौ, तिमी घर आएपछि कहिले काहीँ गयो भने मात्र, नभए त गएको छैन।
आज 100 रुपियाँ कमाइ भएको छ, अब म बेलुका जान्छु कि जाँदैन होला त।
जाने हौ ल ल, जाँदो रहेछ रहेनछ, हेर्दै गर्नु होला, भिडियोमा आइहाल्छ नि।
खाना खाएर जान्छु गाइस म, खाना खाएर।
खाना खाएर जाने, खाना खाएर चाहिँ लाग्छ टिप राति चाहिँ।
राति लाग्छ कि के थाहा।
मैले पैसा नदिएर तिमीलाई टिप नलाए पनौती लायो भन्नुपर्छ त, 5 रुपियाँ त दिने त नि, के थाहा छ म त।
खाजा बनाउन खाजा।
म सक्दिनँ है, आफू सुतेखा दिनभरि अनि फेरि खाजा बनाऊ उल्टी बनाऊ आफै।
गाइस म राइडमा जान्छु है, खाना खाएर राइडमा जान्छु।